नमस्कार सरिता, सन्चै हुनुहुन्छ? नमस्कार कोपिला, लामो समयमा हाम्रो भेट भयो। तपाईँ सन्चै हुनुहुन्छ नि? म त आरामै छु, तपाईँ पनि आरामै हुनुहोला। आराम छु कोपिला, तपाईसँग भेट हुन पाउँदा साह्रै खुसी लागेको छ। मलाई पनि साह्रै खुसी लागेको छ सरिता, तपाईसँग भेट हुन पाउँदा। के आज तपाईँको फुर्सद छ त? तपाईसँग केही कुराकानी गर्नु थियो? समय छ नि कोपिला, किन नहुनु? हाम्रो लामो समयमा भेट भएको छ। यति लामो समयसम्म हामी भेट हुन नपाएका सम्पूर्ण रहरहरू आज पुरा गर्ने हो कोपिला। सरिता, मैले ज्येष्ठ नागरिक युट्युब च्यानलमा धेरै महत्त्वपूर्ण कुराहरू पाएको छु। मलाई पनि यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा केही आफ्नो विचार राख्न मन लागेको छ। के तपाईँले मलाई सहयोग गर्न सक्नुहुन्छ? साह्रै राम्रो कुरा गर्नुभयो कोपिला। एक दिन फुर्सद मिलाएर आउनुहोस् न। तपाईसँग सम्पर्क नम्बर छैन भने यो नम्बरमा फोन गर्न सक्नुहुन्छ र तपाईँ हामी सँगै बसेर ज्येष्ठ नागरिक युट्युब च्यानलमा आफ्नो विचार राखौँला, हुन्न कोपिला? सरिता, आज त मलाई तपाईसँग आमाको विषयमा केही कुरा गर्न मन लागेको छ। मनै छुने विषय पो निकाल्नुभयो त। यस विषयमा एउटा अति समय सान्दर्भिक रोचक कथा छ, म सुनाउ त कोपिला तपाईँलाई। लौ त कोपिला, अब म तपाईँलाई छोटो कथा सुनाउन जाँदैछु। एका देशमा एउटा सानो गाउँ रहेछ। त्यस गाउँमा एउटा सानो परिवार पनि बस्दो रहेछ। त्यस परिवारमा जम्मा 3 जना सदस्य रहेछन्। त्यसमा पनि दुईटी आमा र एउटा सानो छोरा। दुईटी श्रीमती भएका श्रीमान केही वर्ष अघि निधन हुन जान्छ। त्यस पश्चात दुईवटी श्रीमती मिलेर एउटा बच्चालाई राम्रोसँग पालन पोषण गर्ने, उसलाई राम्रो बनाउने र आफूले दुःख गरेको जति पनि सम्पत्ति छ यही बच्चालाई नै हो भन्ने मान्यताले उनीहरूले त्यस बच्चालाई कुन चाहिँ आमाले जन्म दियो त्यसबारे पनि थाहा दिएका रहेनछन्। जुन बच्चालाई जन्म दिने आमा जेठी थिइन् भने जन्म नदिने आमा चाहिँ कान्छी रहेछन्। जेठी आमा बाहिरको काम गर्दिरहेछिन् भने कान्छी आमा घरभित्रको काम गर्दिरहेछिन्। त्यसैले त्यस बच्चा आफ्नी आमासँग भन्दा पनि सौतने आमालाई नजिक देख्ने गरेको रहेछ, जसले खान लाउन, स्कुल पुर्याउन सहयोग गर्छ, त्यो नै नजिक हुने त स्वाभाविकै हो। यसरी दिन बित्दै थिए, बच्चा पनि केही ठुलो हुँदै हुँदै जाँदै थिए। दैव संजोग दुईजना श्रीमतीमा मनमुटाव सुरु भएछ। त्यसपछि दुवै आमाले सल्लाह गरेछन्, अब हामी छुट्टिएर बस्ने। मन नमिलेपछि त छुट्टिएर बस्ने त हो। अब आयो कुरो, बच्चा त एउटा छ, आमा त दुईटी छन्, छुट्टेलान्, त्यो बच्चा कुन आमासँग बस्ने त? कान्छीले भनिछन्, बच्चा त मेरो हो, मसँग बस्नुपर्छ। त्यसै गरी ठुलीले भनिछन्, होइन, बच्चा त मेरो हो नि, मैले जन्माएको, मसँग बस्नुपर्छ भनेर उनीहरूको झगडा सुरु भएछ। बच्चालाई त थाहा छैन कुन आमाले मलाई जन्म दियो। उसले त आफ्नी आमालाई भन्दा पनि कान्छी आमालाई बढी चिन्ने गरेको रहेछ, किनकि घरको काम कान्छी आमाले गर्नुहुँदो रहेछ। अब उनीहरूको कुरो नमिल्दा त्यस बच्चालाई सोधेछन्, बाबु तिमी कुन आमासँग बस्छौ? त्यो सानो अन्जान बच्चाले के भन्नु, म त तपाईहरू दुवैसँग बस्न चाहन्छु। बच्चाको यस्तो कुरा सुनेर दुईटै आमा दङ्ग परेछन्। तर पनि कान्छी आमा मिल्न चाहिनन्, हामी अलगै बस्ने, बच्चा मेरो हो, मसँग हुनुपर्छ। यसरी धेरै दिनसम्म यिनीहरूको मनमुटाव चल्यो। कसैले पनि उनीहरूको समस्या मिलाउन सकेनन्। गाउँ घर छिमेकी सबैले कोसिस गर्दा पनि उनीहरूको समस्या मिल्ला जस्तो भएन। दुईटै आमाले भन्ने गर्छन् कि यो बच्चालाई जन्म दिएको मैले हो, बच्चालाई त थाहा छैन, जुन बच्चाको बाबा त पहिले नै बितिसक्नुभयो। अब छिमेकीहरू पनि टाढा हुँदा उनीहरूलाई पनि केही थाहा नभएको कुरा बताउँछन्। अब यो बच्चा जसले जन्म दिएको हो उसैसँग बस्न मिल्छ भनेर गाउँ समाजले निर्णय गरेछन्। त्यसपछि त झन् दुईटै आमाले यो बच्चा मैले जन्माएको हो। बच्चा दङ्ग परे, बच्चालाई थाहा छैन मलाई कुन आमाले जन्म दियो। त्यसपछि अब मनमुटाव बढ्दै बढ्दै गएपछि न्यायाधीशकोमा जाने सल्लाह भएछ। अनि दुईटै आमाले एउटा बच्चा बोकेर न्यायाधीशकोमा पुगेछन् र न्यायाधीशले सोध्नुभएछ, तपाईहरूले के समस्या लिएर आउनुभयो? र ती दुई बच्चाका आमाहरूले भनेछन्, हेर्नुहोस्, हामी एकै ठाउँमा बसेका थियौँ, हाम्रो मन मिलेन, हामी अलग बस्न चाहेका छौँ र यो बच्चा कसको भागमा पर्छ, कसले राख्ने, कोसँग बस्ने भन्ने हाम्रो कुरा मिलिरहेको छैन। त्यसैले हामी तपाईसँग न्याय माग्न आएको। दुईटी आमाको कुरा सुनेर न्यायाधीश दङ्ग परेछन्। हो, तपाईहरू अलग बस्न सक्नुहुन्छ र बच्चा चाहिँ जुन आमाले जन्म दिएको हो उसैले राख्न पाउनुपर्छ। न्यायाधीशको यस्तो कुरा सुनेर दुईटै आमाले एक स्वरमा भन्न थाले, बच्चा त मैले जन्माएको हो। न्यायाधीशलाई छुट्याउन गाह्रो भयो। बच्चालाई सोद्धा बच्चालाई थाहा छैन, छिमेकी पनि हामी टाढा थियौँ, हामीलाई त्यति थाहा छैन, हामीले केही ठुलो भएपछि हामीले देखेका हौँ, भेटेका हौँ, नयाँ बसाइसराई गरेर आउनुभएको उहाँहरू, बच्चा कसले जन्म दियो भन्ने त हामीलाई थाहा भएन, थाहा नभएको कुरामा हामीले बोल्ने पनि भएन भनेर छिमेकीको कुरा आइसकेपछि न्यायाधीशलाई यस समस्या मिलाउन निकै गाह्रो परेछ। त्यसपछि न्यायाधीशले भन्नुभएछ, अब आजलाई यतिकै रोकौँ, भोलि तपाईँहरू बच्चासहित तयारी भएर आउनु, म भोलि तपाईँहरूको यस विषयको कुरा मिलाइदिन्छु भनेर भनेछन्। त्यसपछि त दुइटै आमा खुसी हुँदै खुसी हुँदै अब भोलि त हामी अलग बस्न पनि पाइयो, बच्चा कसको भागमा पर्छ। अनि बच्चालाई पनि उत्सुकता लाग्यो कि म कुन आमासँग बस्ने। यही विषयले उनीहरूको परिवारमा त्यो दिन यत्तिकै यताउता गरेर बितेछ। अब भोलिपल्ट उज्यालो भयो, दुइटै आमाहरूले बच्चालाई माझमा राखेर दुईतिर समाउँदै न्यायाधीशलाई भेट्न जान्छन् र न्यायाधीशले दुइटै आमाहरूलाई कुरा राख्छन्, ल बच्चा यहाँ राख्नुहोस् भन्छन्। बच्चा त्यहाँ सिधा भएर उभिन्छन्। त्यति बेला न्यायाधीशले भन्छन् कि अब तपाईहरूले दुइटैले यस बच्चालाई जन्माएको हुँ भन्नुहुन्छ, अब मैले एउटाले होइन भन्दा अर्कोलाई अन्याय हुन्छ, अर्कोलाई होइन भन्दा फेरि अर्कोलाई अन्याय हुन्छ, त्यसैले म दुइटैलाई बराबर न्याय दिन चाहन्छु। भन्नुहोस्, तपाईँले अब चाहिँ आफ्नो धर्म नछोडिकन यो बच्चा कुन आमाले जन्माएको हो?
त्यति भन्दा पनि दुईटै आमाहरू एक स्वरमा मैले जन्माएको भन्छन्। त्यसपछि न्यायाधीशले भनेछन् कि हो, तपाईहरू दुईटैले जन्माउनु भएको रहेछ, मैले हारे, मैले तपाईहरूलाई न्याय दिन प्रयास गरेको छु, तर यही आमाले जन्माएको भनेर मलाई छुट्याउन गाह्रो भयो। अब तपाईहरूलाई न्याय त दिन पर्यो, न्यायालय आएपछि त न्याय त पाउनै पर्छ। त्यसैले अब यस बच्चालाई के गरौँ भने बीच भागबाट दुई भाग लगाउँ। एक भाग कान्छी आमाको भागमा पर्यो, एक भाग जेठी आमाको भागमा पर्यो। हुन्न त भन्दा दुईटा आमाहरू सुनिरहेछन्। त्यसपछि कान्छी आमाले केही बोल्नु भएनछ। जुन जन्म दिने आमाले भन्नुभएछ कि कहाँ मैले त जन्माएको होइन नि, म त झुटा बोल्दैछु, बच्चा जन्माउने आमा त उनी हुन्। त्यसपछि न्यायाधीशले बुझेछन् कि ओहो, जन्म दिने आमालाई यो बच्चा साँच्चीकै आधा आधा गरेर भाग लगाउँछन् भनेर यति पिर परेछ। हो, यही आमाले हो बच्चा जन्माएको। किन जति जन्माउने आमालाई आफ्नो सन्तानप्रति माया हुन्छ, निस्वार्थ, उसले आफ्नो सम्पूर्ण स्वार्थ त्यागेर पनि बच्चालाई राम्रो होस् भन्ने उद्देश्यले मैले जन्माएको होइन, उहाँले जन्माउनु भएको हो, अहिलेसम्म मैले गलत कुरा गरेको हो भनेर राख्न सक्नुभयो। तर जन्म नदिने आमा मौन बस्नुभयो। त्यसैले आमाको माया कति निस्वार्थ हुन्छ भन्ने यी दुई आमाबाट छुट्याउन सकिन्छ। र यति भन्दै यस कथा यहीँ सकिएको म तपाईलाई जानकारी गर्छु। सरिता, तपाईले साह्रै मनै छुने कथा सुनाउनुभयो। यस कथाले हाम्रो समाजमा अवश्य पनि सकारात्मक सन्देश दिनेछ र यस्तो महत्त्वपूर्ण कथा सुनाउनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईलाई पनि धेरै धेरै धन्यवाद यस कथा धैर्य साथ सुनिदिनु भएकोमा। फेरि पनि हामी यसरी नै भेटौँला। धन्यवाद।